Hello everyone, welcome to this friendly guitar lesson. र आज हामी ट्रायड्सको विषयमा कुरा गर्दैछौँ। र यदि तपाईँहरूलाई ट्रायड्स भनेको के हो थाहा छैन भनेदेखि प्लेन भाषामा भन्दाखेरि यो स्केलभित्र चाहिँ कर्ड पर्छ हैन, त्यो कर्डमा चाहिँ के के नोट चाहिँ युज भएको छ त्यसलाई डिफ्रेन्टली एलोकेट गरेर सेपरेटली बजाउने तरिकालाई चाहिँ हामी चाहिँ ट्रायड्स भनेर भन्दछौँ। र एक्चुअली टेक्निकल भाषामा भन्ने हो भनेदेखि चाहिँ आरपिजिओलाई चाहिँ नोट्सहरूलाई, कर्डको नोट्सहरूलाई चाहिँ सेपरेटली बजाउने चाहिँ हो भनेर भनिन्छ। र यो कर्डमा भएको नोटलाई के छ त भन्दाखेरि सेपरेट गर्नु चाहिँ ट्रायड्स हो। आज हामी फर्स्ट इन्भर्जन, सेकेन्ड इन्भर्जन यस्तोको विषयमा हामी कुरा गर्दैनौँ, तर आज हामी कर्ड्सभित्र के के नोट युज हुन्छ भन्ने कुरालाई मात्र अलिकति हेर्दछौँ, किनकि भन्दाखेरि यो लेसन भास्ट छ र एउटै मात्रै भिडियोमा मैले सबै कुरा गर्न सक्दिनँ। आरपिजिओ भनेको चाहिँ खास गरी यो के भनेर भन्छ, यो कर्डलाई चाहिँ सेपरेटली चाहिँ हामीले चाहिँ नोट बाई नोट बजाउने भयो हैन। त्यो आरपिजिओ बजाउनको लागि चाहिँ हामीलाई पहिलो सुरुमा चाहिँ ट्रायड्स चाहिँ थाहा हुनुपर्छ क्या। आज चाहिँ हामी हाम्रो बिगिनर साथीहरूको लागि भनेर मेजर र माइनरको मात्र कुरा गर्नेछौँ र यो भिडियोमा स्पेसल्ली मेजरकै मात्र कुरा गर्नेछौँ। त्यो पनि एउटा जी सेपको विषयमा मात्र म कुरा गर्न चाहँदछु, यो पनि केजको। हेर्नुहोस् है, अब कति धेरै ब्रान्चहरू छ, त्यसलाई चाहिँ अब त्यो एलिमिनेट गर्दै गर्दै, स्किप गर्दै गर्दै एउटा मात्र सानो चिजलाई मात्र लिएर आइरहेको छु ताकि हामी बिगिनर साथीहरूलाई बुझ्नलाई सजिलो होस् भनेर। र आज हामी यो जी सेपको कुरा गर्दै गर्दाखेरि नि अब मेजर कर्डमा चाहिँ मेजर कर्डको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि 1 3 5 हुन्छ हैन। जस्तै अब जसरी भए पनि तपाईहरुलाई अब मेजर स्केल चाहिँ बजाउन आउनु नै पर्छ क्या। अब जी मेजर स्केल बजाउनको लागि अब यो चाहिँ मेरो तरिका है। अब जी को नोटमा चाहिँ जानुहोस्, त्यस पछाडि 1 2 3 4 5 6 7 हैन। यहाँ चाहिँ अब एउटा एफ सार्प छ, एउटा चाहिँ सार्प चाहिँ छ यहाँ 1 2 3 4 1 2 3 4 5 6 7 हैन। एउटा प्याटर्न चाहिँ तपाईहरुले चाहिँ कण्ठ गर्नु पर्यो। त्यस पछाडि 1, त्यस पछाडि 3 अनि त्यस पछाडि 5 चाहिँ जुन चाहिँ छ 1 3 5, 1 3 5 ले चाहिँ यो कुरा मेजर हो भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। अनि 1 फ्ल्याट चाहिँ थर्ड हैन, थर्डलाई चाहिँ फ्ल्याट अनि त्यस पछाडि फिफ्थ नोट थिच्नु भएछ भनेदेखि चाहिँ यो चाहिँ के हुन्छ, यो चाहिँ माइनर हुन्छ हैन। अहिलेलाई चाहिँ जनरली तपाईहरुले यसरी बुझिराख्नु होला। 1 3 5 ले चाहिँ मेजर कर्ड चाहिँ यसले बनाउनमा, यसले कम्पोज गर्नमा यसले हेल्प गर्छ, यही नै हो भनेर चाहिँ बुझ्नु होला। र ट्रायड्सको लागि हामीले अघि नै भने जस्तै फर्स्ट इन्भर्जन, सेकेन्ड इन्भर्जनलाई मैले अलिकति स्किप गरेँ यहाँ। र यो ट्रायड्सलाई मात्रै हेर्दै गर्दाखेरि चाहिँ 1 3 5 लाई चाहिँ तपाईँहरूले सेपरेटली बजाउनु होला। अब यो आरपिजिओ बजाएको नै हो टेक्निकली भन्दाखेरि, तर त्यसको के छ त भन्दाखेरि सानो युनिट चाहिँ के हो त भन्दाखेरि ट्रायड्स हो। जस्तै यो जीको सेपमा मैले भन्दैछु 1 3 5 हैन। अब तपाईहरुको काम चाहिँ के हुन्छ त भन्दाखेरि जी मेजर स्केलको यो 1 3 5 छ, त्यो चाहिँ के के पर्न जान्छ पत्ता लगाउनु होला। जी हुन्छ, बी हुन्छ, डी हुन्छ, जिबिडी हुन्छ क्या। अब यो जिबिडीलाई तपाईले के गर्नुहोस्, पुरै फ्रेटबोर्डभरि नै तपाईले के गर्नुहोस्, पत्ता लगाउनुहोस् है। यहाँ चाहिँ छ रमाइलो कुरा, जिबिडी भयो। अब अर्को जी कहाँ छ, यहाँ छ, जिबिडी भयो। अब अर्को जी कहाँ छ, जिबिडी, यहाँ यसरी भयो क्या। अनि यो तिनटालाई सँगै बजाएछ भनेदेखि चाहिँ अति मिठो सुन्छ है। हेर्नुहोस् त, उल्टो आउन पनि सकिन्छ। अब फेरि नोट थाहा हुनुपर्छ है। फेरि यहाँ डी भयो, बी भयो, जी भयो। अब अर्को डी कहाँ छ, डी भयो, बी भयो, जी भयो। अर्को अब डी कहाँ छ खोज्नु पर्यो। हो, यसरी चाहिँ गर्न सकिन्छ है त। अब यो फेमस गीत अब यो जोन पोट्रेसी दाईको हैन, यो ग्लासगो किस तपाईँहरूले सुन्नु भएको छ भनेदेखि एउटा पिस यस्तो पनि छ क्या बिचमा, योबाट चाहिँ छ नि। अब यो आउनुभन्दा अगाडि हो लगभग लगभग यस्तै नै चाहिँ किसिमको चाहिँ एउटा प्याटर्न छ। यो चाहिँ सिम्पली नै यही नै हो।